त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदनकै भइरहेको छ खोजी। त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन समितिले गत 2 पुसमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाएको थियो। तर प्रतिवेदन बुझाएको 2 महिना बढी हुँदा पनि सार्वजनिक नभएपछि प्रतिवेदनको खोजी भएको छ। खोजबिन समिति सदस्यका अनुसार काठमाडौँमा मात्र 1000 रोपनी त्रिवीका जग्गा हिनामिना भएको छ। काठमाडौँ बाहिर पनि खोजबिन आवश्यक रहेको प्रतिवेदनमा भनिएको छ। उक्त प्रतिवेदन प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पटक पटक सरकारसँग माग गरेको छ। पाथिभरा केबल कार विवाद चर्कियो, एसएसपी नेतृत्वमा प्रहरी परिचालित। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कारको विरोध र पक्षमा प्रदर्शन चर्किएपछि प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा टोली खटिएको छ। पाथिभरा मुङक्लुम क्षेत्रमा केबल कारको विरोधमा रहेको पक्षले बिहिबार प्रदर्शन गर्दै निर्माण स्थलमा प्रवेश गर्न खोजेपछि प्रहरीसँग झडप भएको थियो। झडपमा 12 प्रहरी सहित 13 जना घाइते भएका थिए। जलहरीको फैसला विरुद्ध सर्वोच्चमा अख्तियारको पुनरावेदन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिको जलहरी निर्माणको भ्रष्टाचारका आरोपितहरूलाई विशेष अदालतको त्रुटिपूर्ण रूपमा सफाई दिएको दावी गर्दै सर्वोच्च अदालतमा पुनरावेदन गरेका छन्। अख्तियारले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवहरू डाक्टर प्रदीप ढकाल र डाक्टर मिलन कुमार थापालाई सफाई दिने विशेष अदालतको फैसलालाई त्रुटिपूर्ण भनेको हो। चिकित्सकको आन्दोलन स्थगित, सरकारसँग 9 बुँदे सहमति। सरकारसँग 9 बुँदे सहमति भएपछि चिकित्सक संघले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। शुक्रबार दिउँसो स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्री, महाशाखा प्रमुख र संघका पदाधिकारीबीच भएको छलफलले स्वास्थ्यकर्मीले उठाएका माग सम्बोधन गर्ने सहमति भएको हो। बुधबार र बिहिबार देशभरका स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीले आफ्नो संस्था अगाडि कालोपट्टि बाँधेर कार्यालय समयको पहिलो 1 घण्टा धरना दिने दिएका थिए। सरकारी संयन्त्रलाई साइबर हाइजिन बनाउन ढिला भइसक्यो। साइबर सुरक्षाको विषय अहिले जल्दो बल्दो समस्या हो। खास गरी प्रविधिमा नयाँ नयाँ विकास र विस्तारहरू भइरहँदा नेपाल सरकार सँगसँगै जान सकेको छैन। साइबर सुरक्षामा सरकारको जुन तहको ध्यान जानु पर्थ्यो त्यो नभएको प्रश्न देखिन सकिन्छ। यसमा तीनवटा पक्ष छन्। पहिले, यो समस्या अहिलेदेखि होइन। दोस्रो, सरकारी तहबाट यसलाई जसरी हेर्नु पर्थ्यो त्यसरी हेरिएको छैन। तेस्रो, प्रविधिका लागि चाहिने आवश्यक सुरक्षा सतर्कता, भौतिक पूर्वाधार र संरचनाहरूमा केही पनि गरिएको छैन। मुख्य कुरा सरकारसँग साइबर सेक्युरिटी निकाय नै थिएन, तर अहिले बल्ल राष्ट्रिय साइबर सुरक्षा केन्द्र भनेर सरकारले स्थापना गरेको छ। त्यसको प्रभावकारिता कार्यान्वयनमा कति तीव्रता पाउँछ त्यसमा निर्भर रहन्छ। नेपाल सुपर लिगको तेस्रो संस्करणको लागि शनिबार खेलाडीको अक्सन हुँदैछ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टको आयोजनामा आगामी चैत 16 गते सुरु हुने एनएसएलमा 7 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। अक्सन अघि सबै टिमले आफ्नो मार्की प्लेयर घोषणा गरिसकेका छन् भने केही टिमले मुख्य प्रशिक्षक पनि सार्वजनिक गरिसकेका छन्। यस्तै आयोजकले यस वर्षदेखि प्लेयर रिटेन्सन पोलिसी पनि लागू गरेको छ, जसअनुसार हरेक टिमले 3 खेलाडीसम्म रिटेन गर्न पाउनेछन्। उपेन्द्रको अडानले उल्झानमा ओली। जनता समाजवादी पार्टी नेपालले अध्यादेश अगाडि बढाउन सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने शर्त राखेको छ। यो शर्त पूरा नभए बाँकी अध्यादेशमा पनि समर्थन नगर्ने उसको अडान छ। भूमि अध्यादेशलाई यथास्थितिमा राखेर बाँकी अध्यादेश अगाडि बढाउँदा आफूहरूको समर्थन नरहने जसपा नेपालका अध्यक्ष उपाध्यक्ष राजकिशोर यादवको भनाइ छ। भूमि अध्यादेश रिराइट गर्नु पर्यो वा विधेयकको रूपमा आउनु पर्यो, अन्यथा हामी बाँकी अध्यादेशमा समर्थन गर्न असमर्थ हुन्छौँ, उपाध्यक्ष यादवले भने। विद्यालय शिक्षा विधेयकमा शीर्ष सहमति खोज्न सुझाव। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले विद्यालय शिक्षा विधेयकका मुख्य विषय पहिचान गरेर शीर्ष सहमति खोज्न सुझाएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बैठकमा निजामती सेवा विधेयकबारे छलफल थियो। निजामती सेवा विधेयकबारे मुख्य विषय पहिचान गरेर शीर्ष सहमति खोज्न आवश्यक रहेको तर्क गरेका उनले आफूले यस्तै सुझाव शिक्षा विधेयकको हकमा समेत दिएको सुनाए। देवालले डाक्न छाडेपछि समूह फेर्न खुट्टा उचाल्दै यी नेता।
नेपाली कांग्रेसको केन्द्रीय समितिमा सभापति शेरबहादुर देउवासँग झण्डै 82% शक्ति छ। तर 14औं महाधिवेशनबाट प्राप्त यो शक्ति जोगाइराख्न देउवाको भूमिका शून्य प्राय देखिन्छ। उनले आफ्नो समूहको बैठक समेत डाक्न छाडेका छन्। कांग्रेसको विधानले आफूलाई तेस्रो पटक सभापति बन्न नदिने भएपछि देउवाले आफ्नै समूहका नेताहरूलाई समेत एक ढिक्का राख्न कुनै चासो नदिएको विश्लेषण पार्टीभित्र हुन थालेको छ। माधवले प्रस्ताव गरे नेता कार्यकर्ताका लागि 8 दायित्व। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी पंक्तिले पालना गर्नुपर्ने आचार संहिताको प्रस्ताव ल्याएका छन्। शुक्रबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले आचार संहिताको प्रस्ताव प्रस्तुत गरेका हुन्।